सत्तारूढ दल नेकपाको स्थायी समिति बैठक आइतबारबाट सुरु भएको छ। पार्टी कार्यालय धुम्बाराईमा दिउँसो 1 बजेबाट सुरु भएको बैठकमा विभिन्न 5वटा एजेन्डाहरू प्रस्तुत भएका छन्। प्रवक्ता नारायणकाजी श्रेष्ठका अनुसार बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन पेश गरेका थिए। प्रधानमन्त्री समेत रहेका पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष दाहालले संयुक्त रूपमा प्रतिवेदन तयार पारिएको थियो। 16 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, पार्टी एकताको सुदृढीकरण र सरकारको सामान्य समीक्षा लगायतका विषय समेटिएका छन्। त्यसैगरी उपनिर्वाचनको समीक्षा, पार्टीका आगामी कार्ययोजना तथा कार्यक्रमहरू, यस अघिको सचिवालयले गरेको सबै निर्णयहरू पारित गर्ने विषयहरू समेटिएको प्रवक्ता श्रेष्ठले बताए।
आजको सचिवालयको बैठक स्थायी कमिटीको आजैदेखि सुरु हुने बैठकको तयारीको बैठक हो। त्यसकारण यसको छुट्टै एजेन्डा भन्ने हुँदैन। आजको सचिवालयको बैठकले स्थायी कमिटीको लागि एजेन्डाहरू तय गरेको छ। आजको यस बैठकमा सम्माननीय प्रधानमन्त्री एवं श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली पनि केही समयको लागि उपस्थित हुनुहुन्थ्यो। कमरेड अध्यक्षले आफ्नो स्वास्थ्यको बारेमा जानकारी गराउनुभयो र स्वास्थ्य स्थिति अत्यन्तै राम्रोसँग तीव्र रूपमा सुधार भइरहेको जानकारी गराउनुभयो र बैठकले उहाँको तीव्र स्वास्थ्य लाभको स्थिति र राम्रो स्वास्थ्य स्थितिप्रति खुसी प्रकट गर्दै उहाँको पूर्ण स्वास्थ्यको लाभको लागि कामना गर्यो र उहाँ पुरै समय बैठकमा रहनु भएन। त्यसपछि बैठकले कार्यसूचीहरू तय गर्यो स्थायी समितिको लागि। त्यो कार्यसूचीमा पहिलो अध्यक्ष कमरेड प्रचण्डद्वारा प्रस्तुत गरिने राजनीतिक प्रतिवेदन, त्यो प्रतिवेदनको बारेमा दुवै अध्यक्ष कमरेडले परामर्श गरेर नै प्रस्तुत गर्नुभएको छ। त्यस पछाडि विधान संशोधन, त्यस पछाडि हाम्रो केन्द्रीय कमिटीको अर्को बैठक र त्योभन्दा अगाडि नेपाल भारत सीमा समस्या र पाँचौँ विविध गरी यी पाँचवटा कार्यसूचीहरू तय गरिएका छन् र स्थायी कमिटीको आजको बैठक 1 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बारेमा सुरु हुनेछ।
बैठकमा नेपाल भारत सीमा समस्या सम्बन्धी प्रस्ताव पनि पेश गरिएको छ। नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालले प्राप्त गर्ने गरी अगाडि बढ्ने, भारतले प्रकाशित गरेको नक्सा अस्वीकृत गर्ने, कालापानी क्षेत्रमा रहेका भारत सुरक्षा फौज फिर्ता गराउने र अन्य सीमा समस्याहरू समाधान गर्ने लगायतका विषयहरू समेटेर उक्त प्रस्ताव तयार पारिएको उनले बताए। त्यसैगरी पार्टीका महासचिव विष्णु पौडेलले विधान संशोधनको प्रस्ताव प्रस्तुत गरे। वामदेव गौतमलाई सचिवालय बैठकले उपाध्यक्षका लागि प्रस्ताव गरेपछि विधान संशोधन गर्न लागि हो। प्रवक्ता श्रेष्ठले विधानमा उपाध्यक्षको व्यवस्था गर्ने लगायतका विषयहरूमा संशोधन गर्न स्थायी कमिटी बैठकमा संशोधन प्रस्ताव प्रस्तुत गरिएको बताए। पार्टीका स्थायी कमिटी सदस्य भीम रावलले आइतबारको बैठकमा दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि सामान्य समीक्षा गरेर सकिएको बताए।
ठिक एक वर्षपछिको यो बैठकमा सर्वप्रथम पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले त्यसको संक्षिप्त समीक्षा गर्नुभयो। यो धेरै ढिलो जुन यो बैठक बस्यो, यो निसन्देह नै यसमा धेरै ठुलो कमजोरी रहेको छ भन्ने कुरा उहाँले सुरुमा राख्नुभयो। त्यसपछि उहाँले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र राजनीतिक प्रतिवेदनमा पनि यो एक वर्षपछि ठ्याक्कै जुन मङ्सिर 29 गतेका दिन बस्ने एउटा संयोगै भएको छ पनि उहाँले भन्नुभयो र यो यसरी पार्टीको बैठक ढिलो हुनु यो त्रुटिपूर्ण छ, यसमा धेरै गम्भीर कमजोरीहरू भएको छ र यसलाई अब आगामी दिनमा दोहोरिन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यसपछि महासचिवको तर्फ महासचिवले विधान संशोधनको प्रस्ताव उहाँले प्रस्तुत गर्नुभएको छ र यी दुईटै प्रस्तावमाथि भोलि 11 बजे पुनः बस्ने बैठकमा छलफल हुने कुरा छ। मैले बैठकको आरम्भमा नै यो बैठक एक वर्ष ढिलो हुनुको कारण के हो, के त्यस्तो असाधारण स्थिति परेर यो बैठक किन ढिलो भयो र यो बैठक ढिलो कसको कारणले भयो, यसको सम्यक समीक्षा हुनुपर्छ भन्ने कुरा मैले उठाएको थिएँ। उहाँले राजनीतिक प्रतिवेदनमा नै त्यो कुरा आएको हुनाले त्यसपछि अब राजनीतिक प्रतिवेदनको छलफलको क्रममा यस सम्बन्धमा कुरा हुनेछ भन्नुभएको छ। राजनीतिक प्रतिवेदनमा त्यो कुरा आएको छ र अब भोलि सम्भवतः यो विषयमा छलफल हुनेछ।
यो तपाईँले भन्नुभयो विधान संशोधन भन्नुभयो नि,
एक वर्षपछि बसेको बैठकमा तपाईँहरूले पहिलो दिन नै आफ्नो धारणा राख्न पाउनु भएन, यसमा पनि त तपाईँको कुरा होला।
होइन, आज त त्यो धारणा नराख्ने कुराले त कुनै गम्भीर कुरा ल्याउँदैन, किनभने आज राजनीतिक प्रतिवेदन अध्यक्षको तर्फबाट प्रस्तुत भएको छ र त्यो राजनीतिक प्रतिवेदन प्रस्तुत भइसकेपछि अब सबै स्थायी कमिटीका सदस्यहरूले त्यसमा उपयुक्त रूपमा छलफल गरेर आफ्नो विचार भोलि प्रस्तुत गर्ने कुरा छँदैछ। त्यसकारण आज त्यो छलफल नहुनुले त त्यसमा कुनै तात्विक भिन्नता ल्याइहाल्दैन।
यस्तो सचिवालयले गरे निर्णय मात्रै अनुमोदन गराउने अङ्गको रूपमा बन्ला जस्तो पनि देखियो नि स्थायी कमिटी।
होइन, आज त्यसका कुराहरू मात्रै आएका छन्। यी सबै कुराहरूको समीक्षाको क्रममा सबै कुरामा गहन छलफल हुन्छ र तदनुकूल नै बैठक निष्कर्षमा जाला भन्ने मेरो अपेक्षा छ। धन्यवाद।
यो राजनीतिक प्रतिवेदन अध्यक्षले संक्षिप्त प्रतिक्रिया व्यक्त गर्नुभयो, खास मूल विषय चाहिँ भने मैले समीक्षा चाहिँ के छ, जस्तो यो परिस्थितिको राजनीतिक परिस्थिति सीमाको विषयहरू
सबै कुराहरू छन्। म अहिले तपाईँहरूलाई यति भनौँ, अहिलेका तत्कालिक जस्तो हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्रको जुन अतिक्रमण भएको छ तत्सम्बन्धमा र अन्य अहिले तत्काल पार्टीले गर्नुपर्ने विषयहरू र आउने कार्यक्रम समेत त्यसमा समेटिएको छ। यसमा सबै छलफल भइसकेपछि तपाईँहरूको हातमा त्यो सार्वजनिक रूपमा आइ नै हाल्ला। ल, धन्यवाद।
विधान संशोधनको कुरा गर्नुभयो, उपाध्यक्षको कुरा हो, विधान संशोधन उपाध्यक्षको कुरा हो।
यति नै भन्नु। त्यो लगायतका कुराहरू छन् त्यसमा सबै कुरा।
आइतबारको बैठकमा प्रधानमन्त्रीको स्वास्थ्य लाभको प्रस्ताव पारित गरिएको छ। बैठक सोमबार बिहान 11 बजे पुनः बस्नेछ।
ठिक एक वर्षपछि 29 मङ्सिरमा स्थायी समितिको बैठक, चौथो बैठक आज सुरु भएको छ। यो बैठकमा केही महत्त्वपूर्ण एजेन्डाहरू छन्। सबभन्दा पहिलो एजेन्डा भनेको राजनीतिक प्रतिवेदन, त्यो अध्यक्ष कमिटीले प्रस्तुत गर्नुभयो। दोस्रो प्रस्ताव भनेको विधान संशोधन, त्यो महासचिव कमिटीले प्रस्तुत गर्नुभएको छ। त्यस पछाडि नेपाल भारत सीमा समस्याको बारेमा छलफल गर्ने एजेन्डा छ। यी तीनटा महत्त्वपूर्ण एजेन्डाहरू छन् र अरू विभिन्न आन्तरिक विषयहरू
सरकारका काम कारबाहीको विषयमा पनि एजेन्डा बन्यो भन्ने कुरा सुनेको छ।
त्यो प्रतिवेदनमा नै रहेको छ। प्रतिवेदन विस्तृत रूपमा छ। त्यो प्रतिवेदन तपाईँहरूले पाइहाल्नुहुन्छ, सबैले छापिहाल्नुहुन्छ, मलाई लागेकै छ है। त्यसो हुनाले
स्वास्थ्यको विशेष कामना गर्नुभयो अरे अनि सकेसम्म भोलि नै बैठकमा सहभागी हुने कुरा छ।
आज एउटा प्रस्ताव हामीले सुरुमै प्रस्ताव पारित गरेका छौँ। खास गरेर प्रधानमन्त्रीको स्वास्थ्य चाँडोभन्दा चाँडो सुधार होस् र उहाँ काममा फर्कनुहोस् भन्ने प्रस्ताव हामीले पारित
आज पारित भएको चाहिँ त्यही एउटा, अरू चाहिँ
त्यही हो।
अलिकति राजनीतिक प्रतिवेदनको मुख्य चुरो कुरो भनिदिनु।
छलफलमा मात्रै
यो हात अलिकति यसो गर्नु के गर्छ, केही देखेन
अब त्यो सिँगै तपाईँहरू पढ्नु
अलिकति थोरै थोरै तैपनि हो त्यो सिद्धान्तको विषयमा
त।
होइन।
कार्यदिशाबाट जब जब हटाउने, अब चाहिँ अब समाजवाद र साम्यवाद मात्रै टार्गेट हो भन्ने कुरा छ।
अब समाजवाद हाम्रो लक्ष्य हो भन्ने कुरामा त कुनै विवादै छैन।
वैज्ञानिक राख्नु भएको छ जन होइन?
भनेपछि अब जब र जनताको जनवाद चाहिँ अब बिस्तारै अब यो चाहिँ
बिस्तारै होइन, त्यो त एउटा युग समाप्त भइसक्यो नि। नयाँ जनवाद बन्यौँ, जनताको जनवाद बन्यौँ होइन, त्यो जनताको बहुदलीय जनवाद भन्यौँ, राष्ट्रिय जनवाद भन्यौँ, लोक जनवाद भन्यौँ।
कुबेर, गुनासोको बारेमा अलिकति भनिदिनु न।
त्यो त 56-58 वर्षसम्म हामीले भन्यौँ।
एउटा चाहिँ लाग्यो। अब स्थायी कमिटी चाहिँ खास सचिवालयले गरे निर्णय अनुमोदन गर्ने संस्था मात्रै बन्ने हो अहिले।
बिल्कुल होइन।
केही देखेन यार।
स्थायी समिति एउटा महत्त्वपूर्ण संस्थाको रूपमा रहेको छ, रहन्छ र त्यही ढङ्गले काम गर्छ।
हस्।
ल।
कमिसन दिने कि नदिने? एजेन्डा के छ त? एजेन्डा